प्रतिनिधि सभामा नेकपा एमालेका सांसद गोकुल बास्कोटाले राजतन्त्र फर्काउन सम्भव नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले राजतन्त्र फर्काउन सम्भव नभएको बताएका हुन्। उनले बैठकमा व्यङ्ग्य गर्दै पोखरादेखि काठमाडौँसम्म आउने प्लेनको टिकट काटेर काठमाडौँ फर्काउन बताएका हुन्। 21औं शताब्दी हो, के गर्न राजा फर्काउने हो, के का लागि राजतन्त्र फर्काउने हो, के पाइन्छ? राजा फर्काउन पोखरामा जुलुस गर्नुपर्छ। उनले भने, धेरै गर्न पर्दैन, एउटा प्लेन टिकट काटिदिनुहोस्, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई दुःख गर्ने, फर्किने भनेको काठमाडौँ त हो नि, सिंहासनमा त सम्भव छैन, सम्भव हुनेवाला पनि छैन। उनले प्रतिपक्ष दलहरू कसैले राजतन्त्र फर्काउने सङ्घर्ष चर्काउने गरेको भन्दै त्यसबाट केही नहुने बताएका छन्। उनले प्रतिपक्ष दलहरूलाई लोकतान्त्रिक गणतन्त्रकै विकल्प खोजेको हो भनेर प्रसन्न पनि गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन शाहसँग सिङ जुधाएर बसेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले काठमाडौँ महानगरपालिकामा 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नपठाइनुको कारण मागेका छन्। 1.5 महिनादेखि काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी वडाका आयोजनाहरू र कर्मचारीले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च चलाउन समेत गाह्रो भएको छ। उनले भने, प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खेलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा मेयरसँग सिउठे जोरी खेल्नुपर्ने, सिङ जुधाउनु पर्ने कारण के हो? यसको जवाफ यो संसदलाई दिनुपर्छ। प्रधानमन्त्रीले जनप्रतिनिधि कर्मचारीहरू राजधानीलाई धोका दिएको उनले आरोप लगाएका छन्। मेयरलाई धोका दिएको होइन, राजधानीलाई नै धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई ठप्प नै बनाउनुको कारण के हो? प्रधानमन्त्रीले नै राजधानीसँग तुस पाल्नु भएको छ। उनले नयाँ जोस र जाँगर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने खेलमा प्रधानमन्त्री लागेको भन्दै भर्त्सना पनि गर्नुभएको छ। यता गत फागुन 3 गते प्रधानमन्त्री निवास बालुवाटारमा सत्तापक्षीय दलको बैठक बसेको थियो। उक्त बैठकमा जनता समाजवादी पार्टी नेपाल पनि निम्त्याइएको थियो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेको अहिलेको सरकारलाई उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि समर्थन गरेको छ। त्यसैले त्यस दिनको सत्तापक्षीय दलको बैठकमा जसपा नेपाललाई पनि निम्त्याएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार विष्णु रिमालले बैठकमा बोलाउँदा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव सप्तरीको राजविराजमा थिए। उनी त्यस बैठकमा गएनन्। त्यसपछि रिमालको उपाध्यक्ष राजकिशोर यादवलाई फोन गरेका थिए। जसपा सम्बद्ध एक नेताका अनुसार यादवले आफू कुम्भमेलामा जान ठिक्क परेको बताएका थिए। त्यसपछि रिमालले यी दुवै नेताहरूलाई भूमि सम्बन्धी अध्यादेशमा सहमति नभए पनि अरू 5वटा अध्यादेशमा त तपाईँहरूले कुनै रिजर्भेसन छैन नि भनेर सोधेका थिए। जसपा नेपालका अर्का एक नेताका अनुसार उपेन्द्र र राजकिशोर दुवैजनाले अरू अध्यादेशको बारेमा पनि बसेर छलफल गर्नुपर्ने जवाब दिएका थिए। तिनीहरूको कुराकानीमा नेता राजकिशोर यादवले सरकारले अध्यादेशबारे आफूहरूसँग कुनै पनि छलफल नगरेको बताए। अध्यादेशबारे हामीसँग कुनै पनि छलफल भएको छैन। भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्छ, त्यसपछि मात्रै अरू विधेयकमा पनि छलफल गर्नु सक्छौँ, यादवले भने। भूमि सम्बन्धी अध्यादेश पुनर्लेखन गरेर विधेयकमा रूपमा ल्याउन सकिन्छ। तर फागुन 3 गतेको उक्त बैठकले फागुन 6 गतेको प्रतिनिधि सभाको बैठकमा भूमि बाहेकका अध्यादेश पेश गर्न निर्णय गरेको थियो। बैठकपछि गृहमन्त्री रमेश लेखकले फागुन 6 गते प्रतिनिधि सभा विधेयकहरू अघि बढ्ने जानकारी गराएका थिए। उक्त बैठकमा भूमि सम्बन्धी अध्यादेशबारे थप छलफल गर्न कार्यदल बनाउने निर्णय पनि भएको थियो। तर अरू 5वटा अध्यादेशमा पनि जसपा नेपालको सकारात्मक जवाफ नपाएपछि सरकार अप्ठ्यारोमा परेको छ। सरकारले फागुन 6 गते अध्यादेश पेश गर्न सकेन। फागुन 4 गते बसेको एमाले संसदीय दलको बैठकले पनि फागुन 11 गते अर्थात् आजभन्दा अगाडि अध्यादेश अघि बढाउन नसकिने निष्कर्ष निकालेको थियो। फागुन 11 अघि अध्यादेशहरू अघि बढाउन नसकिने सम्भावना छैन। त्यसपछि पनि स्वीकृतिका लागि कहिले पेश हुन्छ यकिन छैन, एमाले मुख्य सचेतक महेश बर्तौलाले भनेका थिए। तर प्रतिनिधि सभाको आजको बैठकको कार्यसूचीमा पनि अध्यादेशको विषय उल्लेख भएन। यसको अर्थ जसपा नेपालसँग सत्तारूढ दलको कुरा अझै मिलिसकेको छैन। फागुन 6 गते नै कतार भ्रमणमा गएका जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव सोमबार मात्रै नेपाल फर्किने कार्यक्रम छ। त्यसैले यस बीचमा जसपा नेपालका नेताहरूसँग सत्तापक्षीय दलका नेताहरूको संवाद भएको पनि छैन। एमालेका मुख्य सचेतक महेश बर्तौलाले सरकारले संविधानको समयसीमाभित्रै अध्यादेश संसदबाट स्वीकृत गराउने बताए।
सरकारले संविधानको समयसीमा भित्रै अध्यादेश स्वीकृत गराउने गरी पनि तयारी गरिरहेको छ। सम्भवतः 60 दिनभित्र अध्यादेश स्वीकृत गराएर त्यही अनुसार प्रतिस्थापन विधेयक ल्याउनुपर्छ, उनले भने। उनले अब बस्ने केही दिनभित्रै अध्यादेश कार्यसूचीमा राख्ने गरी तयारी गरिरहेको पनि बताएका छन्। अब केही दिनभित्रै बस्ने संसद बैठकमा कार्यसूचीमा राख्ने गरी सरकारले तयारी गरिरहेको छ, उनले भने। प्रतिनिधि सभाको अङ्कगणितीय अनुसार झन्डै 2/3 बहुमतको नजिक रहेको सरकारले गत 18 गते संसदमा अध्यादेशहरू दर्ता गरेको थियो। प्रतिनिधि सभाबाट यी अध्यादेशहरू पारित हुन कठिन छैन भने, किनभने काङ्ग्रेस र एमालेका मात्रै सांसदहरूले मतदान गरे पनि पारित हुन्छ। तर अध्यादेशहरू प्रतिनिधि सभाबाट स्वीकृत भएर मात्रै हुँदैन, राष्ट्रिय सभाबाट पनि स्वीकृत हुनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 144 मा अध्यादेश जारी भएपछि बसेको संसदीय सङ्घको दुवै सदनमा पेश गर्नुपर्ने र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुने व्यवस्था छ। अध्यादेश ल्याउने काङ्ग्रेस र एमालेको सङ्ख्या राष्ट्रिय सभामा प्रतिनिधि सभाको जस्तो सुविधाजनक छैन। राष्ट्रिय सभामा रहेका 59 जना सांसदमध्ये सत्तापक्षसँग 28 मात्रै सिट छ। राष्ट्रिय सभामा काङ्ग्रेस एमालेको बहुमत छैन। यहाँ नेकपा माओवादी केन्द्र सबैभन्दा ठूलो दल छ। सरकारलाई बहुमतका लागि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालका सांसदहरू र वामदेव गौतमको साथ आवश्यक चाहिन्छ।